मलाई यो एरामा, यो लुक्समा, यो अवतारहरूमा चाहिँ पहिल्यै देख्नु मन थियो क्या। एक दुईवटा ट्राई पनि गरियो होइन, यति पनि नराम्रो नदेखिनु पर्ने होइन, पुरै टल्किनु पर्ने।
राइट राइट।
अहिले ए को यार आर्यनलाई अलि नराम्रो बना न यार। लास्ट टाइम सिनेमा गर्दाखेरि भएन यार, आर्यनले त जति गरे नराम्रो देखाउनै सकेन यार, प्रश्न भइरहेको थियो। एकजना नै बोलिराख्ने होइन, अब एकअर्कालाई उडाइरहने, अनि हामी चाहिँ दर्शक।
अब बिचमा त एकपटक यस्तो पनि कुरा आयो कि सर्टेन उनीहरूको पारिश्रमिकबाट काटेर दया र मलाई थपिदिने, किनभने त्यो इन्टरटेनमेन्टको चाहिने फी भनेर त्यस्तो कुरा पनि आइरहेको थियो।
अब हाम्रो टिममा चाहिँ हामी चाहिँ सबैजना एकदमै क्याजुअल इन्डिभिजुअलहरू छ क्या। हामीलाई त्यो होइन म हिरो बनेर हिँड्नुपर्छ, हिरोइन बनेर हिँड्नुपर्छ भन्दा पनि हामीलाई चाहिँ ए यार त्यहाँको ढिँडो खान जाउँ थियो, गएर खाएर आऊँ न बरु होइन, क्याप लगाउँला, मास्क लगाउँला होइन, तर गएर सुटुक्क खाएर आऊँ, त्यस्तो छ क्या हामी सबैजना।
अझ तिनचोटि होइन। आर्यन र दया त पहिल्यैदेखिको साथी, दया र म पहिल्यैदेखिको साथी होइन। अनि त्यो ठ्याक्कै त्यो है, तिम्रो दया साथी, मेरो पनि दया साथी, तर तिमी र म नसाथी हो नि त पहिला होइन।
नसाथी।
होइन, अब सुख भनेको के हो, दुःख भनेको के हो, त्यो हुँदै हुँदैन के, यहाँ हुने हो। यसले सुख मान्यो भने दुःख पनि सुख हुन्छ, यसले मान्यो भने सुख पनि दुःख हुन्छ। त्यसकारण शान्त।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
ल फेरि पनि तपाईँहरूलाई स्वागत छ सम्पूर्ण महा क्यामेराहरूमा
महाभोजको महाअन्तर्वार्तामा।
धन्यवाद।
है। र अब तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स पनि, ट्रेलरले तपाईँहरूको नयाँ युट्युब च्यानल भएर पनि एकदम सर्ट टाइममा ट्रेन्डिङ अनि भ्युजको हिसाबले पनि एकदम उत्कृष्ट भ्युज पाइरहेको छ।
Thank you.
यो तपाईँहरूको अपेक्षाकृत हो कि अनपेक्षित हो कि कस्तो प्रकारको हो यो रेस्पोन्स र भ्युज हिजो ट्रेलरलाई?
मेरो चाहिँ अपेक्षा नै हो, किनकि म अब अफिसमा त्यो टेबलमा ट्रेलर हेर्दाखेरि नै अब गीतले पनि अपेक्षा गरे अनुसारको ऊ भएको थिएन होइन। अनि अलिकति थोरै टेन्सन जस्तो भइरहेको बेलामा त्यो जब टेबलमा त्यो ट्रेलर बनिरहेको थियो, ट्रेलर आएपछि बुम हुन्छ, त्यो कन्फिडेन्ट ढुक्क भनेको थिएँ होइन, त्यही अनुसारको रेस्पोन्स पनि सबैतिरबाट आइरहेछ।
र फेरि अर्को फेरि हिजो जस्तो न्युज भ्युज र इभन लाइक कमेन्ट्सको पनि यो पेड हो कि अर्ग्यानिक हो भन्ने पनि हुन्छ। यसमा चाहिँ खगेन्द्र दाईको यसमा तपाईँको एक्सपिरियन्स के छ? किनभने एक दिनमै 1 मिलियन भ्युज पाउने ट्रेलरहरू पनि हुन्छन् र एक दिनमै ठिकै पाएर पछि राम्रो पाउने पनि हुन्छन् होइन?
यो त मलाई के थाहा हुन्छ, म त एक्टर हो।
डाइरेक्ट भन्नुपर्दा किनियो कि किनिएन त्यो चाहिँ सुनौँ न त।
अब के अरे मलाई फेरि त्यो कुरामा चासो पनि हुन्न। अब म चाहिँ मेरो त्यो युट्युबमा कसले कसले के के भन्यो भनेर म हेर्दा पनि हेर्दिनँ। अब किनभने त्यो अब कति हेरेर साध्य हुन्छ। फेसबुकमा केही लेख्यो त्यहाँ सयौँ कमेन्ट आइरहेको हुन्छ, युट्युबमा केही कन्टेन्ट आयो हजारौँ कमेन्ट आइरहेको हुन्छ होइन। त्यो हेरेर साध्य पनि हुँदैन। अब जसले जे आफूलाई लाग्छ त्यो लेख्छ भन्छ, कति पुग्यो त्यहाँ हुन्छ। त्यो मेरो चासोको विषय हुँदैन मेरो।
जस्तै कन्टेन्टको हिसाबले अब ट्रेलरमा देखिरहेछ नि, अब सहकारीका कुराहरू या फिर पैसाका कुराहरू पनि आइरहेछ। दुईजनालाई चाहिँ सोध्न मन लाग्यो मलाई होइन, जस्तै यो कुराहरूले चाहिँ कतिको दर्शक तान्न सकिएला, किनभने प्रायः हो दुःख पाइरहेका हुन्छन् सहकारीकै कारणले गर्दा, यो पैसाको इस्युजहरूका कारणले गर्दा। तर फिल्मै हेर्नको लागि हामीले भोगेको कुरा त किन हेर्न जानु भन्ने खालको मेन्टालिटी चाहिँ दर्शकहरू त्यो बोकेर आउनु होला नहोला, के लाग्छ तपाईँहरूलाई चाहिँ दर्शकहरू हलसम्म आउनुहुन्छ त?
पक्कै पनि हामीलाई पुरा विश्वास छ, किनभने ट्रेलरमा जसरी रेस्पोन्स दिइराख्नु भएको छ, यो के अरे मैले पनि बिहान आएर यसो साथीभाइबाट सुने, अरू जुन भाइ साथीहरू सर्कल जो सिनेमाभन्दा बाहिरको पनि हुन्छ उनीहरूले अनि एकदम उत्साहित भएर फोन गरिरहेको हुन्छ कि, अनि त्यस्तो मुमेन्टहरू आउँदाखेरि यसको इम्प्याक्ट चाहिँ राम्रो छ भन्ने भयो। अघि बिहान पनि टिममा कुरा भइरहेको थियो हाम्रो, अनि त्यो सोचेभन्दा धेरै राम्रो तरिकाले गयो।
ट्रेलर चाहिँ रेस्पोन्स राम्रो आयो भने। अनि मलाई चाहिँ के विश्वास छ भने पहिल्यैदेखि यो सिनेमा चाहिँ ठ्याक्क एकदमै त्यो कस्तो मजाको एकदम फोकस्ड छ कि आफूले भन्न खोजेको कुरा, रमाइलो पनि छ सिनेमा होइन। तपाईँहरूले ट्रेलर हेर्दा लाग्यो होला कि ट्रेलर एकदमै इम्प्याक्टफुल छ हाम्रो अहिले आएको होइन, अनि एकदमै इनर्जी छ त्यो ट्रेलरमा, तर त्यो इन्टेन्स छ।
इन्टेन्स।
अनि त्यसपछि सिनेमा चाहिँ अनि म चाहिँ के भने रमाइलो छ के एकदम।
त्यो छ कि छैन भन्ने, छ कि छैन त्यो चाहिँ, किनभने के छ भनेदेखि कतिको चाहिँ ट्रेलर गीतहरू ठिकै भएको तर फिल्म एकदम राम्रो भएको।
राम्रो
तर अहिले तपाईँहरूको विडम्बना भन्ने कि के भन्ने अब यसलाई, गीत दुईटा गीतहरू ठिकै भए ट्रेलर चाहिँ एकदम राम्रो आयो। यसले त अब आशा निराशा थियो, आशा भयो, अब फिल्म होइन।
अब झन् आशा हुन्छ, किनभने त्यो ठिक्क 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 यस्तो चढ्दै गर्छ नि ग्राफ, त्यसले चाहिँ एउटा पुर्याउँछ, पुरा विश्वास छ मलाई। अब
त्यहाँदेखि अहिले एरा पनि के चलिरहेछ भने, टाइम पनि कस्तो चलिरहेछ भन्दाखेरि हामीले पनि देखिरहेको छौँ होइन, हामी भित्रकै कथा, हामीले भोगिरहेकै कथालाई पर्दामा हेर्न रुचाइरहनु भएको छ होइन। त्यो रिजनले गर्दा पनि पोजिटिभ छौँ क्या हामी, किनकि करेन्ट इस्यु एकदमै लाइमलाइटमा भएको इस्यु हो। यो चिजले गर्दाखेरि अझ कनेक्ट हुन चाहिँ दर्शकलाई सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँहरूको पनि अब धारणा लिइहालौँ न त, मल्लिकाजीबाटै जाउँ न। यो अब जस्तै यो आजभोलि त अब भिडियोजहरूकै कुरा आउँदा, फिल्म मेकिङकै कुरा आउँदाखेरि पनि काहीँ न काहीँ चाहिँ अहिले त एकदमै अन्यलमा पनि भइरहनु भएको छ नि त दर्शकहरू पनि या फिर फिल्म मेकर्सहरू पनि कि कुन फिल्म राम्रो होला, कुन फिल्म नराम्रो होला र कुन फिल्मले चाहिँ माया पाउला भनेर होइन। तपाईँले आफैले पनि अब एनालाइसिस गरिरहनु भएको हुन्छ होला, अहिले फिल्महरू कतिको चुज गर्ने बेलामा पनि हेर्नुहुन्छ यो फिल्म, यो स्टोरी लाइन चाहिँ दर्शकहरूलाई एट्र्याक्ट गर्न सक्छ भनेर, त्यो आफूले चाहिँ सोचेर फिल्म गर्ने गरेको छ कि छैन अहिलेको टाइममा?
मैले चाहिँ I think अहिलेसम्म जसरी पनि चुज गरेको छु, जतिवटा पनि गरेको छु होइन, कहिले पनि यसले पछि गएर लाइक स्पेसली अब त्यो फाइनेन्सियली चाहिँ कतिको राम्रो गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रमोसनको बेला आउँदाखेरि मात्रै हिट हुन्छ क्या मलाई चाहिँ जहिले पनि। त्यो किन भन्दाखेरि कस्तो भन्दाखेरि त्यो स्क्रिप्ट कुनै कुनै स्क्रिप्ट जति नै राम्रो भए, मुभी पनि राम्रो भए पनि भोलिको दिन अब मुभीकै कारणले नभए पनि अरू विभिन्न कारणले गर्दाखेरि मुभी नचलिदिनु सक्छ होइन। सो त्यो प्रेडिक्सनकै बेसिसमा चुज गऱ्यो भने चाहिँ I think त्योभन्दा पनि रादर बरु स्क्रिप्ट, टिम अनि कन्टेन्ट चाहिँ चुज गर्नुपर्छ जस्तो लाग्छ। अनि मैले पनि त्यसरी नै गर्छु। अनि यो ला साँच्चीकै चाहिँ कसरी पर्फर्म गर्छ भन्ने चाहिँ साँच्चीकै मलाई यो प्रमोसनको बेला चाहिँ त्यतिखेर चाहिँ बल्ल टेन्सन हुन थाल्छ कि ला कतिको हुन्छ होइन, किनकि यति ठुलो इन्भेस्टमेन्ट हुन्छ होइन, यो त एकदमै ह्युज इन्भेस्टमेन्ट हो अनि रिकभर पनि हुनुपर्छ नि त। सो
र पोस्टरमा त दया दाई मात्र हाँसिरहनु भएको रहेछ, तपाईँहरूको हाँसो कहाँ हरायो त यहाँ? हेर्नु त यहाँ पछाडि।
सबै दया दाइले लिएर जानुभयो, यिनीहरू सबै हाँसो दया दाइले लिएर जानुभयो क्या तपाईँहरूमा?
त्यही भएर त इन्टेन्स छ भने त्यो त फिल्म हेर्ने
हुनसक्छ।
जो फेरि यहाँ हुनुहुन्न, यो टेबलमा हुनुहुन्न।
अब अहिले भोजपुरमा हाँसिरहेको छ, बिहान भर्खर कुरा भएको थियो, म त घर आएको छु ए साथी, ल तिमीहरू लागि परेन, अब म अब पाँच थर जाँदैछु छुट्टीमा भन्दै थियो।
तपाईँहरूले कतिको मिस गरिरहनु भएको छ दया दाईलाई?
एकदमै गरिरहेको छ।
मिस गरिरहेको छ, यहाँ भएको भए कस्तो रमाइलो हुन्थ्यो।
के कुरा चाहिँ अलिकति रमाइलो हुन्थ्यो होला, किनभने
र हाम्रो दोस्ती नै त्यस्तो छ अब एकदम, त्यो सँगै हुँदा त्यतिकै रमाइलो, अब नहुँदा नि हुन्छ रमाइलो, एकअर्कालाई त्यो मेमोरिजहरू छ नि त, हामी त हन्ड्रेड्स अफ मेमोरिज होइन।
थाउजन्ड छ।
सुनाउँ न एकचोटि मेमोरिजहरू सुनाउँ न त, एकदमै बिगारिएका मेमोरिजहरू।
के छ?
होइन हामी थाहा छ नि अब सबै आर्यन र दया त पहिल्यैदेखिको साथी, दया र म पहिल्यैदेखिको साथी होइन। अनि त्यो ठ्याक्कै त्यो है, तिम्रो दया साथी मेरो पनि दया साथी, तर तिमी र म नसाथी हो नि त पहिला होइन।
नसाथी।
नभएको साथी।
तर त्यो हाम्रो ट्रायङ्गल कस्तो मजाको अनि दोस्ती भयो क्या सँगै।
तपाईँहरू दुवैजनाले मेरो एउटा साथी छ भन्दै दुईजना साथी भयो क्या हो?
त्यसकारण चाहिँ त्यो कस्तो इन्ट्रेस्टिङ छ के, कमन फ्रेन्ड दया भयो होइन, अनि त्यस पछाडि फेरि हामी नयाँ साथी भयो
यता आर्यन
नयाँ साथी।
सिन्स 1 इयर होइन।
दाईले चाहिँ भनिदिनु पर्यो, दुईजना साथीहरूकोमा तपाईँले के कमन कुरा पाउनुभयो र के चाहिँ अलिकति भिन्नता पाउनुभयो दया दाई र खगेन दाईमा साथीमा?
होइन, दुईजनामा सिमिल्यारिटी नै छ, दुईजना नै अब बोलिराख्ने होइन, अब एकअर्कालाई उडाइरहने, अनि हामी चाहिँ दर्शक।
अब बिचमा त एकपटक यस्तो पनि कुरा आयो कि सर्टेन उनीहरूको पारिश्रमिकबाट काटेर दया र मलाई थपिदिने, किनभने त्यो इन्टरटेनमेन्टको चाहिँ नि फी भनेर त्यस्तो कुरा पनि आइरहेको थियो।
फेरि अब मिडियामा त है तपाईँहरू सेटमा त्यस्तो इन्टरटेनर हुनुहुँदो रहेछ, फेरि मिडियामा चाहिँ स्पेसली दया दाई तपाईँहरूको छवि चाहिँ अलिकति गम्भीर तार्किक
किनभने फ्रीको इन्टरटेनमेन्ट पायो क्या सबैले।
शान्त शान्त
खालको छ नि, यो चाहिँ तपाईँहरूले मिडियामा इस्टाब्लिस गरिरहेको इमेज हो।
त्यस्तो होइन, रमाइलो गर्ने ठाउँ हुन्छ।
अनि यहाँ त रमाइलो छ हो नि त नि।
होइन होइन होइन, त्यस्तो होइन। अब यस्तो हो, हामी साथीहरू बसेर
मिडिया धेरै छ नि त।
विशाल पनि छ।
गफ खाफ गर्दाखेरि त्यसमा कुनै खालको लिमिटेसन्स अथवा रोकिनुपर्ने अथवा केही हुँदैन। त्यसकारण पनि अब एउटा त्यो समयलाई कसरी रमाइलो एउटा मेमोरेबल बनाऊँ भन्ने हुन्छ होइन। अनि त्यसकारण पनि हामी हाँसो ठट्टा मजाक एकअर्कालाई उडाउने उड्ने होइन, उनी हाँसिरहेछन् सम्झेर।
होइन, त्यो म दुवैजनाको पनि मैले दुईजना फिमेलहरूको पनि स्टोरिजहरूमा चाहिँ हुन्छ नि दुईजनाको एकदम राम्रो बन्डिङ देखिरहेको थिएँ।
है, उनीहरू एकदम मिल्ने साथी भयो सायद त्यो सिनेमाबाट,
है, त्यो
कसरी मिल्ने
सुटिङबाट।
सिनेमाबाट मैले देखिरहेको थिएँ।
साथी हुनुभयो दुईजनाको? मिति त लाउनु भएको छैन नि?
आजकल त त्यो मित लाउने त चलन नै छैन है, पहिला पहिला चाहिँ त्यस्तो हुन्थेन।
त्यो चलनलाई फेरि रिभाइभ गर्न फेरि लाउने हो त तिमीहरू। तर साँच्चै है मितेरी हरायो है कस्तो आजकल है।
हरायो नि।
तर मेरो मित हुनुहुन्छ।
ठिक ठिक।
भनेको
इन्डस्ट्रीबाटै हुनुहुन्छ?
होइन होइन, मेरो गाउँमा
ए सानैमा।
सानोमै लाउनु भएको कि?
सानोमा स्कुल पढ्दा
ए
तपाईँहरू पनि सुनाउनु न, जे किनभने आर्यन दाईहरू, दया दाईहरू, उहाँ खगेन दाईहरू तपाईँहरूलाई पनि त हुन्छ नि बिल्ला हानिरहनु भएको हुन्थ्यो होला नि त होइन? के थियो
ठै हामीले बिल्ला हान्थ्यौँ तिमीहरूलाई।
दाईहरू त हान्नुहुन्थ्यो नि, हान्नुहुन्थ्यो।
ए हो र? ल सुनौ त।
सुनाउनु न एक दुईवटा किस्साहरू।
ओ
होइन, दाईहरूको चाहिँ जस्तो हामीसँग भन्दा पनि दया दाईको र खगेन दाईको चाहिँ उहाँहरूको नि आफ्नो के अब जस्तो दया दाई र खगेन दाई चाहिँ एकदमै धेरै पहिलादेखिको साथी हो कि। दाईहरूले भनेअनुसार चाहिँ 20-25 अझै बढी भयो भने जस्तो लागेको थियो भने चाहिँ कति मेमोरिज होला क्या त्यो टाइमभरि। अनि दाईहरूको कहिले सकिँदैन स्टोरी, त्यो त्यति धेरै त्यो काण्डहरू मेमोरिजहरू त्यति धेरै क्या दाईहरूको हुन्छ नि एकदम जस्तो हामीलाई सुन्दाखेरि पनि आनन्द आउने के। अनि हामी त जस्तो अब कुनै सिनमा त जस्तो अब खगेन दाई हुने दया दाई नहुने नि त, अनि दया दाई हुने खगेन दाई नहुने त्यस्तो हुने। त्यो टाइममा चाहिँ हामीलाई कस्तो कस्तो हुन्थ्यो होइन, होइन होइन सबैजना भइदियो हुन्थ्यो जस्तो हुने क्या।
आनन्द हुन्थ्यो क्या?
जस्तो खगेन दाई र दया दाई भइदिनु भयो भने चाहिँ फुल प्याकेज जस्तो हुन्छ नि। जस्तो एकदमै स्ट्रेस भएको बेलामा अब सेटमा बस्दाखेरि सधैँभरि मुड फ्रेस हुन्छ भन्ने हुँदैन नि त, कामको स्ट्रेस हुन्छ। त्यो टाइममा पनि अब दया दाई र खगेन दाईको त्यो नेचरले, दाईहरूको बानीले गर्दाखेरि चाहिँ हामीलाई कस्तो फ्रेस फिल हुन्थ्यो क्या। अनि जस्तो दाईहरूलाई देख्दाखेरि हाम्रो नै त्यो बाल्यकाल हेरे जस्तो फिल हुने क्या। दाईहरू चाहिँ अहिलेको जस्तो अहिलेको टाइमको यो एजको दोस्ती पनि दाईहरूको चाहिँ त्यही एराकै त्यही टाइमकै छ कि। जस्तो अहिलेको टाइममा त अहिलेको एराको वाला दोस्ती हुन्छ नि त, दाईहरूको चाहिँ त्यही टाइमको नै छ कि।
भनेपछि तिमीले भोलि प्रड्युसर भयो भने हामीलाई लिन्छौ तिमीले।
एकदमै दाइ।
सम्भावना देखिसक्नु भयो?
सम्भावना बढी एकदम धेरै भयो।
भनेपछि हिजो त हामीले गलत मान्छेलाई प्रश्न गरेछौँ नि त कपालको।
के भयो?
हामीले त दया दाईलाई र खगेन दाईलाई भन्नुपर्ने रहेछ नि त।
होइन हामी नयाँ हो नि त।
मार्केटको नयाँ नयाँ स्क्रिन के भन्छ, off screen friend screen ऊ भयो है।
off screen.
तपाईँ दुईजनालाई आफैलाई चाहिँ यो अब फिल्म रिलिज पनि भइरहेछ, प्रमोसन पनि भइरहेछ, यो कुरालाई कसरी ह्यान्डल गरिरहनु भएको छ तपाईँहरूले?
अघि भर्खरै हामी त्यहाँ गएको थियौँ, के गर केटेर दुईको त्यो प्रमोसनल प्रोग्राम हल भिजिटमा गएको थियौँ। रमाइलो, धेरै दर्शक हुनुहुन्थ्यो होइन। अनि इन्ट्रेक्सन गऱ्यौँ एकछिन, फेरि यहाँ आयौँ हामी। मलाई लाग्छ सायद आर्यनलाई पनि यही लाग्छ, किन हामी बिचमा कुरा हुँदा हाम्रो सिनेमाप्रतिको दायित्व बराबर हुन्छ कि दुवै हामी एक्टर हो दुवै सिनेमाको, हाम्रो त्यो सिनेमा दुवैलाई हामी उत्तिकै रूपमा हेर्छौँ होइन। अनि माया पनि हुन्छ आफ्नो सिनेमालाई राम्रो गरोस् भन्ने, र त्यसमा एउटा एक्टर भइसकेपछि इफोर्ट एकदम मजाले लाउनुपर्छ होइन, भ्याएसम्म टाइम होइन भइहाल्छ।
धपेडी चाहिँ हुने भइहाल्यो होइन, प्रेसर चाहिँ हुने भयो,
अब यता दौडाएको छ उता दौडाएको छ, त्यो प्रेसर त हुन्छ, तर पनि म्यानेज गरिरहेको छौँ हामीले।
आर्यन दाईलाई पनि के अब जस्तै तपाईँलाई त हामीले हुन्छ नि कुल बोय एरामा देखिरहेको हो होइन, अहिले ठ्याक्कै ढाका टोपी एरामा आउनु भएको छ नि त।
सक्दो म्यानेज भइरहेछ।
अहिलेको टाइममा ठ्याक्क चेन्ज गर्नुभएको छ। आफूले आफूलाई देख्दाखेरि अचम्म लाग्छ कि लाग्दैन कहिले काहीँ लुक्सलाई लिएर पनि?
होइन, मलाई यो एरामा, यो लुक्समा, यो अवतारहरूमा चाहिँ पहिल्यै देख्न मन थियो क्या। एक दुईवटा ट्राई पनि गरियो होइन, सफल भएन। तर मलाई त्यो एउटा त्यो स्टेरियो टाइप त्यो गरिरहनु भन्दा यस्तै एरामा रमाउने मान्छे हो म, त्यही भएर मलाई देख्दा आफूले आफूलाई देख्दा अचम्म चाहिँ लाग्दैन।
लाग्दैन।
कहिलेकाहीँ चाहिँ फिल हुन्छ है आजकल सिनेमा पहिला अब पुरा यति पनि नराम्रो नदेखिनु पर्ने होइन, पुरै टल्किनु पर्ने, अहिले ए को यार आर्यन दाइलाई अलि नराम्रो बना न यार।
राइट राइट।
अहिले चाहिँ नराम्रो भनेको त क्यारेक्टर
नेचुरल आउँछ, नेचुरल
क्यारेक्टर नेचुरल
त्यस्तो मन लाग्छ, मन लागिरहेछ तपाईँलाई?
अस्ति अब अस्ति अब लास्ट टाइम सिनेमा गर्दाखेरि भएन यार, आर्यन दाइले त जति गरे पनि नराम्रो देखाउनै सकेन यार, प्रश्न भइरहेको थियो।
यता खगेन दाईलाई चाहिँ हुन त तपाईँहरू थिएटर गरेर आउनुभयो, सुरुदेखि नै एउटा क्यारेक्टरमा इस्टाब्लिस भएर मुभीमा काम गर्नुभयो नि त। जस्तो आर्यन सिग्देलले आफ्नो एजमा गरेको जस्तो ए हिरोइनसँग डाँडामा गएर नाच्ने लभर बोय त्यस्तो खालको रोल तपाईँको चाह थियो कि थिएन अथवा छ कि छैन?
म नाच्न आउने भएको भए नाच्थिनँ होला भनेर अस्ति मैले भनेको थिएँ एक ठाउँमा।
एकजनाले होइन होइन मिल्छ नाच्नु नाच, मलाई नाच्न आउने भए नाच्थिनँ होला, नाच्न कसलाई मन हुँदैन भनेर म झ्यापै हुँदिनँ, समस्या त्यहाँ छ होइन।
झ्यापमा नाच्नुहुन्छ कि नाच्नुहुन्न त? झ्यापमा चाहिँ नाच्नुहुन्छ कि नाच्नुहुन्न? ए
अनि के अरे भने मैले होइन, यस्तो हो एक्टर भइसकेपछि फरक फरक, अब जस्तै अहिले आर्यनले भने जस्तो पहिला त्यस्तो खालको रोल गरेँ मैले, अहिले यस्तो गर्न को झन् उत्साहित हुन्छु भने जस्तो हामी एक्टरहरूलाई चाहिँ जहिले पनि फरक खालको क्यारेक्टरहरू गर्न पाएदेखि एउटा नयाँ खालको एक्सप्लोर गर्न पाइन्छ चिजमा भन्ने जहिले पनि लाग्छ होइन। तर त्यो सम्भव कति हुन्छ हुँदैन, को मान्छेले को प्रड्युसर अथवा डिरेक्टरले कसरी अप्रोच गर्छ, कस्तो क्यारेक्टरको लागि अप्रोच गर्छ भन्ने कुराले माने राख्छ त्यसमा। अब इच्छा त अब हुन्छ, एकदम एक्सन पनि गर्न इच्छा होला होइन, अब विभिन्न खालका क्यारेक्टरहरू।
नाच त नआए पनि हाई स्पिडमा चट्टैला अगाडिबाट फ्यान हालेर हिँड्नु रहर होइन, हुन्छ।
अञ्जनालाई मैले होइन हेर्नु त साइडमा छेउमा अञ्जनै छिन् होइन, अनि यस्तै खालको भनौँ न त, किनभने तपाईँहरूको क्यारेक्टर चाहिँ एकदमै त्यो स्पेसल्ली धेरै नेपालीहरूले रिलेट गर्ने खालको क्यारेक्टर हुन्छ नि त होइन, त्यो ड्रिमी क्यारेक्टर गर्नु भएको छैन, कम गर्नु भएको छ, त्यो रहर त हुन्छ होला भन्न खोजेको। जस्तो अञ्जनालाई फिल्ममा देख्दाखेरि अञ्जनालाई यही रूपमा
रहर यस्तो हो, र मलाई फेरि एकदम भित्रैबाट रहर लाग्यो भने म आफै बनाएर गरिदिइहाल्छु नि।
तुर्की जाँदैछ नि
र अञ्जनाको जुन यो सुन्दरता छ I think डेब्युमै सीमित रह्यो जस्तो लाग्यो होइन। त्यस पछाडि चाहिँ अञ्जनालाई फिल्ममा आफ्नो भन्दा अलिकति मच्योर्ड देखिने र जवानी ढाक्नुपर्ने रोलहरू छन् धेरै होइन।
जवानी।
जो बन
के क्वेसन यस्तो?
भनेको कतिको प्रेसर हुन्छ आफूभन्दा ठुलो देखिनुपर्ने स्क्रिनमा त्यो मच्योर्ड रोल प्ले गर्नलाई, त्यो त किनभने तपाईँले भोग्नु भएको छैन नि त होइन।
ए क्यारेक्टर वाइज चाहिँ हुन्छ दाइ होइन, तर त्यो लुक्स वाइज चाहिँ त्यस्तो बिना प्रेसर चाहिँ हुँदैन मलाई। मेकअप आर्टिस्टको काम हुन्छ नि त छुट्टै नै, अनि आफू बस्ने हो, उहाँहरूले गर्नुहुन्छ के के गर्ने हो। क्यारेक्टरको हिसाबले हेर्ने हो भने चाहिँ मच्योर रोल गर्न अनि क्यारेक्टर बेसको नै रोलहरू गर्नलाई चाहिँ गाह्रो चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ जे होस्।
रहर त छ होला नि साडी उडाएर भनेको म गर्लफ्रेन्ड अथवा
के कुराको? त्यो त मेरो ड्रिम प्रोजेक्ट हो क्या त्यो।
तपाईँको पनि त्यो जुन मोडलिङ एरावाला फेजलाई चाहिँ फिल्ममा पनि उतार्न चाहिँ रहर छ कि छैन?
हजुर, त्यही भने मेरो ड्रिम प्रोजेक्ट हो क्या त्यो चाहिँ। अब कहिले पुरा हुन्छ थाहा छैन।
भने त्यो छिटै प्रड्युस गर्छ।
किन दाइहरूले धेरै पैसा कमाउने नायिकामै हो क्या हो?
म ए
उहाँ नायिका?
हजुर, नायिका कहिले
तपाईँ नायिका?
म नायिका कहिलेबाट भयो? त्यही त, म नायिका कहिलेबाट भयो?
होइन तपाईँहरूले भनिरहँदा तपाईँहरूलाई डिरेक्टरहरूले त्यो रोलमा देख्दै नदेखेको हो कि भन्ने पनि भयो फेरि होइन।
त्यो त उहाँहरूको भ्रम हो नि होइन।
तपाईँलाई पनि त हुन्छ नि पुरानो आर्यन सिग्देलवाला कुल डुडवाला रोल चाहिँ गर्न मन छ कि छैन?
त्यो अघि भने नि मलाई गर्न मन लागेको दिन म आफै बनाइहाल्छु नि फिल्म, खेलिदिइहाल्छु नि
आफै बनाइहाल्नु भनेपछि।
तर अरू अप्रोच चाहिँ
म,
आफू उसले आफै बनाइहाल्छ, अञ्जनालाई कास्ट गरेर दुईजनाकै ड्रिम प्रोजेक्ट।
गर्नुभएको
सिधै भइहाल्यो।
तर अरूले चाहिँ अप्रोच गर्नु भएको छ कि छैन अहिलेसम्म तपाईँलाई?
छैन छैन छैन,
होइन, भनेपछि त चक्लेटी खगेन्द्र नदेखिया हो त डिरेक्टर्स पोइन्ट अफ भ्यूबाट।
के थाहा म चक्लेटी छु जस्तो पनि लाग्दैन मलाई।
तर इन रियल लाइफमा तपाईँ एकदम चक्लेटी हुनुहुन्छ है। इन रियल लाइफमा हिजो आज झन् भनेको इन रियल लाइफमा एकदम चक्लेटी हुनु भएको छ तपाईँ।
त्यही त।
मलाई त्यही कम्प्लिमेन्ट आउँछ। म जब फिल्मको त्यो प्रमोसन प्रोग्राममा जान्छु नि हलमा यता, ल तपाईँ त अर्कै देख्दो रहेछ यहाँ त, कस्तो सानो। म thank you भन्छु, म एकदम खुसी भएर।
र ठ्याक्कै योभन्दा 10 वर्ष अगाडि, ठ्याक्कै 10 वर्ष अगाडि भनौँ न, त्यति बेला आर्यन सिग्देल मोनोटोनस लागेको थियो होला फिल्म इन्डस्ट्रीलाई अथवा अडियन्सहरूलाई होइन, अथवा कोही एक्टरहरू मोनोटोनस लागेको थियो होला, ए नयाँ चाहिन्छ, नयाँ स्क्रिप्ट एकदम रियलिस्टिक हुनुपर्छ भन्ने होला। ठ्याक्कै मलाई लाग्छ 10-12 वर्ष भयो अब एकदम रियलिस्टिक सिनेमाहरू गरेको। हुन त मुभीको अरू पनि चलेका छन्, तर एकदम कन्टिन्यू भएको चाहिँ स्पेसली लुट भनौँ न, यो पनि अब तपाईँहरूलाई स्पेसली खगेन दाईलाई चाहिँ यो तपाईँहरू आफैलाई चाहिँ मोनोटोनस भएको छ कि छैन अब अझै?
लुट पछाडि होइन त अफकोर्स ए हो, एकदम सही प्रश्न उत्सव होइन। कस्तो भने हरेक 10 इयर्स 15 इयर्समा चाहिँ सिनेमाको त शैली चाहिँ अलिकति परिवर्तन भएको हाम्रो सिनेमाको इतिहास छ लगभग होइन।
हो।
त्यसले गर्दाखेरि अब त्यो अलिकति चेन्जेस खोजिरहेको छ सिनेमा इन्डस्ट्रीले होइन। त्यो परिवर्तन खोज्दाखेरि चाहिँ हामी अहिले काम गरिरहेको सिनेमा मेकरले पनि त्यो चिजलाई नजरअन्दाज गर्नु हुँदैन होइन। त्यो खोजिएको चेन्जेसलाई चाहिँ त्यसमा चाहिँ आफू एडप्ट हुने र त्यो अनुसार अलिकति सिनेमा निर्माणतिर लाग्ने कोसिस गर्नुपर्छ। जुन चिज अब बिस्तारै सुरु पनि मैले पनि आज हाम्रो कम्पनीबाट जुन फिल्महरू बन्छ अब अलिकति अलग अप्रोचबाट जानुपर्छ बिस्तारै भनेर हामीले त्यो होमवर्क गरिरहेछौँ होइन। किनभने त्यो 10 इयर्समा त जेनेरेसन चेन्ज हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छेहरूको टेस्टहरू चेन्ज हुन्छ होइन।
हुर्केको बढेको समय चेन्ज हुन्छ, उनीहरूका स्टोरी फरक हुन्छन्। त्यस कारण त्यो चिजलाई सम्बोधन गर्न सकिएन भने चाहिँ अलिकति उसले उत्सवले भने चाहिँ मोनोटोनस हुँदै जान्छ र त्यो फेज आउट हुँदै जान्छ। त्यसकारण चाहिँ सिनेमा इन्डस्ट्रीमा आफू टिकाउ भइराख्नलाई अथवा सधैँ सक्रिय रूपमा काम गरिराख्नलाई त्यो समयको बहावलाई बुझेर त्यसमा अलिकति आफूलाई एडप्ट गर्दै लैजानुपर्छ, जुन चिज म पर्सनल हिसाबले चाहिँ व्यक्तिगत हिसाबले कोसिस चाहिँ गरिरहेको छु। तर हामीले पनि एउटा समय गुजारेको मान्छे हो, अनि फेरि नयाँ समयसित एडप्ट हुन त्यो एउटा टाइम चाहिन्छ कि गाह्रो पनि हुन्छ होइन। हाम्रो बुझाइ, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो भोगाइ होइन अलग छ, अहिलेको पुस्ताको अलग छ। त्यसकारण चाहिँ त्यो चिजमा चाहिँ बिस्तारै मेल्ट हुँदै चाहिँ जान चाहिँ टाइम लाग्छ, तर कोसिस चाहिँ गरिरहेको छौँ हामीले।
तर यो महाभोज पनि एक किसिमको त्यस्तो नै देखेको छ। खगेन्द्र लामिछानेदेखि आर्यन सिग्देलदेखि दयाहाङ राई, अञ्जना मल्लिका हुनु भनेको एक खालको त्यो फरक खालको कोलाबोरेसन हो जस्तो लाग्छ।
त्यो चिजले फाइदा पनि दिन्छ। जस्तै हामी एक्टरको रूपमा सिनेमामा सधैँ काम गरिराख्दा, सँगै काम गरिराख्दा, जस्तै मल्लिका अञ्जनाको जेनेरेसनको कुराहरू पनि हामीलाई थाहा हुने त्यो अपर्च्युनिटीहरू पाउँछ नि त हामीले, र फेरि हाम्रो समयको पनि यिनीहरूले थाहा पाउने अपर्च्युनिटी उनीहरूलाई हुन्छ होइन। त्यसकारण त्यो एक्सपिरियन्स एक्सचेन्ज हुँदाखेरि त्यसले चाहिँ हामीलाई समृद्ध बनाउँछ। अलिक गहिरो भाषा भयो कि त, ठिक छ है।
होइन, ठिक छ, यतिको पाएँ। जस्तै आर्यन दाई, यो ठ्याक्क तपाईँको कुराहरू भइरहँदाखेरि मलाई सोध्न मन लाग्यो, जस्तै एक टाइममा आर्यन सिग्देल भनिसके पछाडि सबैको हार्ट थ्रोब होइन, फिल्महरू पनि त्यही अनुसारले एकदम हिट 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 होइन, एक समय यस्तो हिट दिइरहेको सबै हुन्छ नि, एउटै लेभलमा गइरहेको, सट्ट खस्दाखेरि चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा? जस्तै फिल्महरू पनि कम अफर हुने होइन, फिल्महरू पनि कम चल्ने परिप्रेक्ष्यमा चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा चाहिँ?
यस्तो छ, अब कम चल्ने कम अप्रोच हुने भन्दा म अब सिनेमा त्यो त्यतिखेर गरिरहँदाखेरि पनि म धेरै सिनेमा गर्दिनँ थिएँ। क्वान्टिटी हेर्ने हो भने मेरो सिनेमा क्वान्टिटी एकदमै लो छ होइन। त्यही भएर अनि म थोरै काम गरेर धेरै फ्री बस्न रुचाउने मान्छे हो पहिल्यैदेखि नै। त्यही भएर बिचमा म फ्री भएर बस्दा पनि मलाई खासै प्रेसर चाहिँ भएन, किनकि म लाइफलाई अर्कै तरिकाले जिउँछु होइन। काम यो सबै चिजलाई चाहिँ प्रेसराइज गर्दिनँ, किनकि त्यो भनेको त्यो रङ कसैले पनि गर्नु हुँदैन। लाइफलाई चाहिँ this is life you live only once, YOLO भन्छ नि त होइन। योलो नै लिनुपर्छ कि लाइफलाई चाहिँ। त्यही भएर मलाई चाहिँ खासै प्रेसर केही पनि भएन। तर के हुन्छ नि, थोरै रेस्ट गरेपछि होइन, थोरै रेस्ट भयो भने एनर्जी धेरै आउँछ कि। अनि मैले थोरै रेस्ट गरेँ, एनर्जी गेन गरेर आइरहेको छ फेरि।
अनि अर्को कुरा के हो भने जस्तै लाइफ भनेको चक्र हो, एउटा चक्रमा घुम्छ लाइफ। जस्तै पृथ्वी घुम्छ नि, गोलो छ घुम्छ, अनि एक दिन रात हुन्छ, एक दिन उज्यालो हुन्छ होइन। त्यो मान्छेको लाइफमा पनि त्यस्तो हुन्छ कि सबैको लाइफमा हुन्छ, स्याड मुमेन्ट हुन्छ, ह्याप्पी मुमेन्ट हुन्छ, सबै हुन्छ नि त। त्यो लाइफको एउटा पार्ट हो त्यो। अनि त्यसमा चाहिँ डिप्रेस हुनभन्दा पनि त्यसलाई इन्जोय गरेर बाँच्नुपर्छ त्यो समयलाई पनि होइन। त्यसकारण जुन चिज मेरो दादाले गर्नुभयो त्यसमा I'm really
ठ्याक्कै आर्यन दाईको जेनेरेसनको एक्टरहरू भन्दाखेरि जस्तो जीवन लुइटेल, राजबल्लभ कोइराला लगायत प्रायः धेरै जसो चाहिँ बाहिर हुनुहुन्छ, अब्रोडमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नै नयाँ एरा सुरु गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ त्यो बिचमा फिल्म आफैले कम गर्दा र ठ्याक्क त्यो एउटा फिल्मको थ्योरी चेन्ज हुँदाखेरि बाहिर सेटलमेन्ट हौँ भन्ने लाग्यो कि लागेन?
नै दुःख होला, पीडा होला होइन, तर नेपाल भनेको नेपाल हो।
यो मन त मेरो नेपाल।
यो मन त मेरो नेपाली साँच्चीकै हो। किनकि म दुःख हुँदाखेरि म मात्रै दुःखी हुन्छु, म सुखी हुँदाखेरि म मात्रै सुखी हुन्छु क्या विदेशमा। लाइफस्टाइल त देखेको छु नि त। तर म खगेन्द्र दुःखी हो भने म दुःखी हुन्छु कि नेपालमा चाहिँ होइन। त्यो भएर त्यो रिजनले गर्दाखेरि एउटा इमोसनले बाँधिएको देश हो कि नेपाल, जुन चिज कहीँ कुनै पनि संसारमा गएर यति कुरा हो कि
बाहिरको बिजी लाइफ हुन्छ नि।
सिस्टममा मात्र हाम्रो देश हुने हो भने हाम्रो देश स्वर्ग हो, कहीँ पनि जानु पर्दैन हामी।
र अघि नै उहाँले भने जस्तो चक्र घुमिरहन्छ भन्नुभएको छ खगेन दाइले, र हरेक चक्रमा घुम्ने आर्यन सिग्देलमा चाहिँ के छ?
ए मैले भन्नुपर्ने?
नो, जसले भने पनि हुन्छ।
ए ओके, के छ उहाँमा के छ त्यस्तो? ओके, होइन, त्यो त्यस्तो खालको आरोह अवरोहलाई स्वाभाविक रूपमा लिन सक्ने शक्ति हुन्छ नि जुन मान्छेमा, त्यो मान्छे कहिले पनि डिप्रेस हुँदैन होइन।
किनभनेदेखि अब
जीवन हो होइन, मान्छे निदाउँछ, केही चेतना नभइकन निदाइरहेको हुन्छ, उठेर फेरि एक्टिभ भएर काम गर्छ चेतनशील हिसाबले होइन। अनि यो हुन्छ नि त। अनि त्यो सबै अप्ठ्याराहरूलाई, सबै सुखहरूलाई स्वाभाविक रूपमा लिएर त्यसलाई समान हिसाबले हेरेर लाइफ जिउनु भनेको त जीवनको सबभन्दा ठुलो कला त्यही हो होइन। त्यसकारण जीवन जिउने शैली जोसँग त्यस्तो खालको छ त्यो मान्छे संसारमा त्यसैले यो बाजी मार्ने त्यही हो हुने सुखी। सुख भनेको सबै यहाँ हुन्छ, अन्त कहीँ हुँदैन।
यहाँ हुने हो सुख।
हो, सन्तुष्टि।
यो चिज, यही चिज बुझ्न गाह्रो छ जीवनमा, होइन?
हो।
होइन, अब सुख भनेको के हो, दुःख भनेको के हो, त्यो हुँदै हुँदैन के, यहाँ हुने हो। यसले सुख मान्यो भने दुःख पनि सुख हुन्छ, यसले मान्यो भने सुख पनि दुःख हुन्छ। त्यसकारण शान्त।
सो हामी यो महाभोजमा छौँ नि त, सबैजनाले चाहिँ हुन्छ नि भोजको एउटा डिस चुज गर्नु पऱ्यो भने चाहिँ आफूले आफूलाई कुन कुन डिस चाहिँ मान्नुहुन्छ त? तपाईँबाटै जान्छु म। आफूले आफूलाई कुन डिस मान्नुहुन्छ त भोजको?
ए म आफू नै
चिज केक।
चिज केक किन धेरै खानुहुन्छ?
कुन डिस, कुन डिस फेभरेट?
उसले एकदम मन पराउँछ क्या चिज केक।
त्यस्तो फेभरेट भन्दा पनि मलाई चाहिँ मिठो कुरा चाहिँ जे पनि मनपर्छ जस्तो।
डेजर्टमै हो तपाईँ?
What एउटा चिज त होला नि त।
तपाईँ हो कि त्यो भोज चाहिँ?
म
त्यो भोजको कुन चाहिँ डिस त तपाईँ अब
के होला
आफ्नो क्यारेक्टर अनुसार?
आफ्नो क्यारेक्टर अनुसार चाहिँ I think dessert नै होला।
डेजर्ट नै हो। ओके, आर्यन
अब म भोज छाने भन्दा क्यारेक्टर अनुसार भन्दा नि अब यो कतिखेर हो, यो बिहान हो कि दिउँसो हो कि बेलुका हो, त्यो हिसाबले।
राइट।
कुन चाहिँ वाला
बिहेकै भोज, बिहेकै भोज ल, केटा पार्टीको रिसेप्सन पार्टी ल।
ए पार्टीमा के मनपर्छ भने?
अनि आफू चाहिँ के हो?
होइन, तपाईँ कुन चाहिँ डिस?
ए म चाहिँ ए ओके ओके ओ तिमी के अरे
म त मेरो त सधैँ
डेजर्ट।
डेजर्ट।
दिइरहेको एन्सर नेवारी,
ओ
नेवारी?
नेवारी सेट।
नेवारी सेट। तपाईँ
म चाहिँ फापरको रोटी।
ए
बिहेको भोजमा फापरको रोटी पनि दिन्छु?
किन अर्डर गऱ्यो भने किन हुन्न?
नदिन्छ होला।
हुन्छ त, हुन्छ, किन अर्डर गरेपछि भइहाल्छ नि।
होला।
ए हो,
यो मेरो मेनुमा यो राख्नुपर्छ भन्यो भने भइहाल्छ त।
ए हुन्छ हुन्छ। तपाईँ?
नेपाली खाना दाल भात तरकारी।
दाल भात तरकारी।
दाल भात।
र हाम्रो नयाँ आएको साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूले केही आन्सर क्वेसन सोध्नु
होइन, म त्यही भएर सोधेँ कि मैले बिहान हो कि दिउँसो हो कि बेलुका इभिनिङ हो भने, होइन बिहान हो भने त खाना ओभियसली होइन, त्यो चिज जतिको सेटिस्फाइङ चिज केही छैन लाइफमा।
बेलुकाको नभने, बेलुकाको नभने
दिउँसो भयो भने नेवारी भइहाल्यो, बेलुकाको नसोध, सेन्सर हुन्छ।
ल ल रातिको दाइ, ल रातिको, रातिको दाइ।
भन्नु हुँदैन।
रातिको त नर्मली राति डिसै खाँदिनँ होइन, डिस एकदम लाइट खाएर सुतिन्छ रातिको खाना।
जस्तै त्यो सेन्सर हुने कुरा बिना चाहिँ भोज अधुरो हुन्छ कि हुँदैन त हजुरको लागि?
यस्तो होइन, मैले सेन्सर हुन्छ भने त्यो तिमीहरूलाई एकछिन हँसाएको मात्र, सेन्सर केही हुँदैन।
ठिक छ। त्यस
उहाँले धेरै भात खानुहुन्छ कि भात खानु हुँदैन भनेर बेलुका।
ओके।
होइन, धेरै भात खानुहुन्न उहाँले, बेलुका त डाइटिङमा बस्नु भएको जस्तो लाग्थ्यो कुन न्युज भिडियो।
कोही छ पछाडिको खै कसै केही सोधौँ त, हाम्रोमा चाहिँ अलिक बिग्रिरहेछ प्रायः क्वेसन। बहिनीहरूतिर दुईजना
ल
होइन, हामीले अगाडिदेखि तिमीहरूभन्दा अगाडि सोधेको हो नि त।
उनीहरूलाई त तिनवटा प्रोग्रामलाई पुगिसक्यो।
तपस्वीको केही कुरा होइन, हामी नै कन्टिन्यू गर्छौँ।
कन्टिन्यू।
जस्तै अब यता अञ्जनाजीलाई नै सोधौँ है, अब यो फ्यामिली केओसहरूको पनि कुरा आउँछ नि त, अलिकति फ्यामिलीमा पनि जाउँ न त। जस्तै तिम्रो बाबाले यस्तो गर्यो या फिर तिम्रो मम्मीले यस्तो गर्यो भन्ने खालका कुराहरू आउँदाखेरि, पैसाको कुरा आउँदाखेरि पनि फ्यामिलीले ट्रस्ट नगर्ने परिप्रेक्ष्य चाहिँ भएको छ कि छैन? पैसैको कुरा पनि आफ्नो सपना पुरा गर्न जाँदाखेरि चाहिँ फ्यामिलीले फाइनेन्सियली चाहिँ सपोर्ट नगरेको त्यस्तो भएको छ कि छैन तपाईँको लाइफमा चाहिँ?
छैन छैन, त्यस्तो त मेरो फ्यामिली त पहिल्यैदेखि नै एकदमै सपोर्टिभ हो। अनि त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ आफूले चाहिँ फेस गर्नु परेन।
तपाईँले
मेरो त एकदम मेरो बुवा आमा सपोर्टिभ मात्रै भन्न मिल्दैन उहाँहरूलाई, अब त्यो महा महा
सपोर्टिभ हो?
महा सपोर्टिभ।
सपोर्टिभ भन्नुपर्छ। मैले जे चिज म गर्छु भने मेरो अनुहारमा त्यो खुसी देख्ने बेलासम्म तिमी जे काम गरिरहेको छौ तिमी खुसी छौ भने त्यही गरिराख, त्यो सुख दुःख त त्यहाँ हुँदैन, यहाँ हुने हो भनेर मेरो बाबुआमाले सिकाएको कुरा हो।
आर्यनजी तपाईँको?
अब म जतिखेर सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ, अब त्यतिखेर मेरो ड्याडी सरकारी जागिरी होइन, त्यतिखेर भनेको वेल सेटल हुने भनेको सरकारी जागिर होइन। ड्याडीको चाहना इच्छा थियो सरकारी अधिकृत बनोस् भन्ने होइन, तर म र मेरो चाहना त्यो थिएन।
आहा।
अनि त्यो बेलामा के थियो के भन्दाखेरि सिनेमाबाट कमाइन्छ भन्ने पनि थिएन नि त त्यस्तो होइन, सिनेमामा लाग्दाखेरि अलि जस्तो प्लेटफर्महरू थिएन। त्यो बेला सपोर्टिभ फाइनेन्सियल सपोर्ट चाहिँ नि भएन र मैले पनि गरिनँ अहिले।
ए
कमाएको दिनु भएन, घरमा दिनु भएको छैन अहिलेसम्म कमाएको?
कहाँ राख्ने त घरमा नदिएर।
मतलब भन्नाले त्यो बेलामा भएन मात्रै भन्न खोज्नु भएको उहाँले।
ए त्यो सिनेमा गर्ने बेलामा?
पहिला स्ट्रगलिङ टाइममा त के आउँथ्यो र दाजु यार।
पछि जब तपाईँ आर्यन सिग्देलबाट आर्यन सिग्देल भइसके पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो?
म हरिश सिग्देलबाट आर्यन सिग्देल।
हरिश सिग्देलबाट आर्यन सिग्देल भइसकेपछि आर्यन यो यस्तो एउटा कुरा के भने ह्याप्पिनेस त छ होइन, किनकि आफ्नो छोराको सक्सेसबाट ह्याप्पिनेस त छ। तर के भन्दाखेरि म जति सक्सेस हुन्छु मेरो फ्यामिलीसँगको डिस्टेन्स त्यति नै हुन्छ कि म कहिले घर राति 12 बजी पुग्छु, कहिले 2 महिना बाहिरै हुन्छु। त्यो
त्यो चाहिँ हुँदो रहेछ।
चिजले चाहिँ प्यारेन्ट्सलाई
कम्युनिकेसन ग्याप भयो नि तपाईँको।
त्यो आफ्नो बच्चा चाहिँ सधैँ बिहान बेलुका देख्न पाओस्, सधैँ त्यो हेर्न पाएछ भने सबै प्यारेन्टलाई हुन्छ क्या। त्यो चिजबाट चाहिँ नि डिसेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ मलाई।
छुट्दै जान्छ। राइट राइट।
मल्लिकाजी, तपाईँको
मेरो पनि एकदमै सपोर्टिभ नै हुनुहुन्छ। I think like beginning फेजदेखि लिएर अहिलेसम्म त्यो सपोर्ट चाहिँ इक्वली नै स्ट्रङ छ जस्तो लाग्छ।
यो अझ इन्डस्ट्रीमा तपाईँको बेला बेलामा त मम्मीलाई पनि देख्न पाउँछौँ नि त हामीले होइन, अलिकति इन्सिक्योर पनि फिल गर्नुहुन्छ लाइक बिङ अ फिमेल अलिकति गाह्रो होला, अप्ठ्यारो होला भन्ने खालको हिसाबले पनि?
फिमेल, बिङ अ फिमेल भन्दा नि लाइक मलाई चाहिँ कस्तो लाग्छ, लाइक न्यु कमर्सहरू चाहिँ स्पेसली होइन, अब किनकि न्यु कमर भनेको नयाँ भयो नि त होइन। नयाँ हुने बित्तिकै जुनै पनि ठाउँमा, not just here, अरू पनि इन्डस्ट्रिज अरू करियरहरू जहाँ पनि हुन्छ, सधैँ एउटा के भन्छ गार्जियन चाहिँ बोकिराख्नु अथवा गार्जियनको एउटा रायहरू चाहिँ गाइडेन्समा चाहिँ हिँड्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
गाइडेन्स चाहिँ।
अनि त्यो कुराले मलाई पर्सनली चाहिँ एकदमै धेरै डिसिजन मेकिङहरूमा हेल्प पनि गरेको छ होइन। किनभने जति जे भए पनि हाम्रो मम्मी, हाम्रो एल्डर्सहरूले त हामीभन्दा धेरै बुझ्नु भएको छ, धेरै कुरा देख्नु भएको छ र उहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ कि।
कस्तो छ भन्दा जस्तो कामको हिसाबमा चाहिँ हामी जस्तो दर्शकहरूको लागि चाहिँ हामी कलाकार हो नि त, तर इन्डिभिजुअल हामी त एक मान्छे त हो नि त होइन। हाम्रो डेली लाइफ कसरी बितिरहेको थियो पहिला होइन, जस्तो हामी कुनै एउटा सानो पसलमा चाट खान जान्थ्यो, चटपटी खान जान्थ्यो भने आर्यन दाइले भने जस्तो त्यही नै गरेर हुन्छौँ कि हामी नर्मली पनि। अनि त्यो त्यस्तो बिना बढ्छ र त्यस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। म चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन त्यस्तो केही कुरा, जस्तो पहिला अहिले पनि त्यही नै फिल हुन्छ।
अनि अल्सो स्टारडम चाहिँ I think लुकेर भन्दा पनि कामले चाहिँ स्टारडम आउँछ जस्तो लाग्छ मलाई।
देखाउने हो खासमा।
सानो मान्छेको ठुलो कुरा।
मल्लिका त इभन लकडाउनमा मा मुभीहरू सुट नहुँदा, रिलिज नहुँदा पनि त्यो अडियन्समा पुगिरहेको मान्छे, म्युजिक भिडियोमा कस्तो राम्रो राम्रो म्युजिक भिडियो गर्नुभएको होइन। अहिले फेरि तपाईँले पानी फुटे जस्तो फिल्म गर्नुभयो, महाभोज जस्तो फिल्ममा हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ एउटा एज एन एक्टर आफूलाई कस्तो फिल गर्नुहुन्छ र यो स्टारडमलाई लिएर तपाईँको के छ धारणा?
अझ सती देवीमा पनि त सिङ्गल ह्यान्डेडली नै फिल्म गर्नुभएको थियो है।
हो हो।
के क्वेसन?
स्टारडमलाई कसरी फिल गर्नुहुन्छ तपाईँ?
आजकल सबैलाई त्यस्तै हुन्छ, अहिले भनेको कुरा अहिले बिर्सिन्छ है।
तपाईँको स्टारडम कसरी फिल गर्नु?
मैले
भनेपछि
होइन, त्यो
त्यही त,
अहिलेको टाइममा चाहिँ कलाकारहरूलाई स्टार बन्नुभन्दा पनि बढी चाहिँ कलाकार बनेरै काम मात्रै गरौँ भन्ने नै भइरहेछ कि के छ?
I think त्यो सजिलो पनि छ क्या, त्यो बाटो हुन्छ नि, त्यो स्टारडमको पछाडि भागेर हुन्छ नि, जस्तो तपाईँले भने जस्तो अब त्यो मेन्टेन गर्नलाई धेरै देखिनु भएन, यो गर्नु कति धेरै रेस्ट्रिक्सन आयो नि त होइन। अनि अब कसै कसैलाई फेरि त्यही मनपर्छ पनि, अनि त्यो रङ पनि होइन होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ। जस्तो अब हाम्रो टिममा चाहिँ हामी चाहिँ सबैजना एकदमै क्याजुअल इन्डिभिजुअलहरू छ क्या। हामीलाई त्यो होइन होइन म हिरो बनेर हिँड्नुपर्छ, हिरोइन बनेर हिँड्नुपर्छ भन्दा पनि हामीलाई चाहिँ ए यार त्यहाँको ढिँडो खानु जाउँ थियो, गएर खाएर आऊँ न बरु होइन,
गएर खाइदिउँ।
अझ तिनचोटि होइन।
क्याप लगाउँला, मास्क लगाउँला होइन, तर गएर सुटुक्क खाएर आऊँ, त्यस्तो छ क्या हामी सबैजना। सो I think त्यो चाहिँ इन्डिभिजुअलले गर्दाखेरि नि यो कुरामा चाहिँ त्यो लाइक डिफ्रेन्ट पर्सपेक्टिभ हुनसक्छ होइन। सो म पनि त्यस्तै नै छु जस्तो क्या। मलाई इनफ्याक्ट लाइक डेफिनेटली अब यो करियरमा यो फिल्डमा भएपछि त्यो सँगसँगै मान्छेले चिन्ने कुरा चाहिँ त्यो अटोमेटिकली नै आउँछ। तर मलाई चाहिँ बरु कति ठाउँमा चाहिँ यहाँ चाहिँ मलाई नचिनिदियो हुन्थ्यो जस्तो हुन्छ नि, त्यो अलिकति रिफ्रेसिङ के हुन्छ नि, त्यो एकदमै आइज धेरै फिल हुन्छ कि कतिचोटि चाहिँ होइन। अनि त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति नहेरिदियो हुन्थ्यो नि जस्तो चाहिँ त्यो चाहिँ हुन्छ। सो त्यो वेमा चाहिँ अब स्टारडम नै चाहियो भन्दा पनि मेन चाहिँ के अरे राम्रो काम गर्न पाऊँ। अनि अघि भने जस्तो तपाईँको राम्रो काम छ, मुभीहरूले राम्रो गरिरहेछ भने तपाईँले नचाहे पनि त्यो स्टारडम आफै नै आउँछ जस्तो क्या।
राम्रो काम, सरी।
म चाहिँ झन् कहिलेकाहीँ चाहिँ पुरै बिर्सिन्छु कि होइन। मलाई चाहिँ चिन्ने अलिअलि दर्शक अहिले हुनुहुन्छ भनेर त्यो म कहिलेकाहीँ एकदम बिर्सिरहेको हुँदो रहेछु। म अलि एक महिना अगाडि होला मलाई चाहिँ के घट्यो भन्दा चाहिँ जस्तो म एक ठाउँमा थकाली खान गएको थिएँ होइन, अनि जे होस् नर्मली जसरी घरमा क्याजुअली बसिन्छ त्यसरी नै गएँ थकाली खानलाई। अनि म घरमा पनि त्यो खाना खाना कहिले त्यसरी कहिल्यै बसेको मलाई याद छैन कि अब के भयो त्यति बेला थाहा छैन, म गएँ यसरी नै। अनि म यहाँ जस्तो चेयरमा, म अब चेयरमा पलेटी कसेर त कोही बस्दैन नि होइन, म चाहिँ पुरा चेयरमा पलेटी कसेर जस्तो हजुर पोजिसनमा हुनुहुन्छ नि यही पोजिसनमा बसेर म खाना खाएँ कि। अनि त्यहाँको चाहिँ जे होस् थकालीको त्यहाँको मान्छेहरूले मलाई चिनेर गीत बजाएर मुसु मुसु हाँस्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ अलिक इम्बारेस फिल चाहिँ भयो आफूले, अलि के भन्छ अरे त्यो तमिजमा चाहिँ बस्नुपर्ने रहेछ फिल भएको थियो क्या मलाई।
र अर्को स्टारडमको मापन हिजो आज के पनि छ भने Facebook followers, Instagram followers, अब TikTok social media followers होइन, स्पेसली मलाई लाग्छ यो तपाईँहरू चारजनामा चाहिँ मलिका अलिकति एक्टिभ हुनुहुन्छ होला, अनि अञ्जना पनि,
Followers, social media followers भनौँ न।
भनेपछि त सबभन्दा स्टार तिमी नै भयो।
अनि होइन यो के साँच्चीकै इन्स्टाग्रामको फलोवर्स अथवा इन्स्टामा राख्ने पोस्ट रिल्सले कोही पनि कलाकार स्टार हुने हो?
ए त्यो त नन एक्टरको नि मिलियन्स अफ फलोवर हुन्छ नि।
एक्ज्याक्ट। अहिले त फिल्ममा पनि त्यो कति हेरिँदो रहेछ
हेरेको रहेछ
ए
होइन?
मैले थाहा।
त्यो उहाँहरूको समस्या हो,
उहाँहरूको
मलिका चाहिँ के मान्नुहुन्छ? म फिल्महरू जे जस्तो भए पनि मेरो
उहाँहरूको हुनाले फलो गर्नेहरूको।
फलो गर्ने होइन जसले त्यसरी मान्नुहुन्छ।
इन्स्टाग्राममा यति फलोवर्स छँदैछ, मेरो इन्स्टामा यस्तो पोस्ट आइरहेको छ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन। त्यो त I think अब कस्तो भन्दाखेरि इफ मैले आजबाट अब इन्स्टाग्राममा पोस्टै गर्न छोडेँ, स्टोरी हाल्न छोडेँ भने त्यो बिस्तारै मेरो पनि त्यो घट्ने जाने अथवा हुन्छ नि, त्यो हुनसक्छ। अनि सेम गोज लाइक if अनि मेन त्यो धेरै र कम हुने रिजन चाहिँ को एक्टर कुन प्लेटफर्ममा कतिको एक्टिभ छ, त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ होइन। सो जुनमा बढी एक्टिभ छ त्यसमा बढी मान्छेहरूको इङ्गेजमेन्ट हुन्छ, त्यो just is a form of engagement मात्रै हो जस्तो लाग्छ। सो त्यसले नै डिफाइन चाहिँ गर्दैन र गर्नु पनि हुँदैन जस्तो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।